बिजोग पारेर हामी चाहिँ पाताल लोक झर्दैछौँ। आइपुग्यौँ भने आइपुग्यौँ बिके स्टेसनरी गाइज। ब्रस लिइसकेको छौँ उहाँको गाइडेन्समा। यो वाला क्यानभास पनि राख्नु पर्ला। 375 रुपियाँको पेन गाइज। हरायौँ के गाइज हामी? हरायौँ। कहाँ हो, कहाँ हो यो, कहाँ हो?
उहाँ चाहिँ चिया लिएर आउँदै हुनुहुन्छ, रोड क्रस गर्नै सक्नु भएन।
गाइज, दुध चिया अनि भ्यू हेर्नु अगाडि कस्तो दामी छ। गाइज, एक्कासी धर र दर्के झरी परिसकेको छ, भिजेर अनि हालत यस्तो भयो। हाई एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. This is me Rojina Thapa. I hope सबैजना सन्चै हुनुहुन्छ होला। इफ बिरामी हुनुहुन्छ भने पनि चाँडै निको होस् भन्ने प्रार्थना गर्छु म। अनि आज चाहिँ म जाँदैछु बिके स्टेसनरी, पवनको के के पेन्टिङको सामानहरू लिनु छ। अनि त्यसपछि त्यहाँबाट अनि हामी चाहिँ पाटन पनि एकछिन जाने चिया खानलाई भनेर सल्लाह गरेको छौँ। बुनु र म जाँदैछौँ गाइज, हेर्नुहोला आगे आगे क्या क्या होता है। जानुपर्छ। बाई बाई, सी you, देखते रहिए। पानी छिट्याउनु थाल्यो कि छेट तनाव भइहाल्यो भने पानी छिट्याउनु थाल्यो। मौसम बर्खाको यस्तै त हो। ल गाइज, आइपुगेँ म चाहिँ जरीबुटी पेट्रोल पम्प। यहाँनिर चन्द्रकला कार्की आइसकेर पेट्रोल भर्दै हुनुहुन्छ। ल गाइज, पानीले बिजोग पारेर मेकअप र ड्रेसअपलाई चाहिँ हामीले यस्तो बनाइसकेका छौँ रेनकोट लगाएर। ल पानी पर्यो, यहाँबाट प्लेन जाँदैछ, देख्न सक्नुहुन्छ गाइजहरू। पानी पर्यो झरर। अनि यो चाहिँ यसले चाहिँ बार्साको ज्याकेट लगाएको छ। अनि अब मेस्सीले हार्छ भनेर पनौती भनेर गाली भेटिसकी अरे बाटोमा। के भन्न चाहनुहुन्छ पनौतीजी?
पनौती नै हो, प्राउड टु बी पनौती।
तर जित्छ मेस्सीले। We love Messi, we support Messi.
अहिले खासमा पानी परेर लगाएको हो।
दाजुहरूको ज्याकेटहरू, don't worry guys. लाखौँको धड्कन म पनि हो एक हजारौँमा।
जाम भएपछि मलाई भिडियो निकाल्नु।
जाममा त हो निकाल्ने। यतानिर चाहिँ मेरो बन्दैछ बिल्डिङ गाइज। तपाईँहरू पनि फ्ल्याट खोजिरहनु भएको छ पसलहरू राख्नको लागि भने सम्पर्क गर्नुहोला मलाई।
ए के बनिरहेको छ?
ए मेरो बिल्डिङ देख्दैनस्? अस्तिदेखि भनेर त्यत्रो भिजिट गराउनु ल्याएको नथाहा पाए जस्तो गर्छ। कन्नाले लो। हामी चाहिँ पाताल लोक झर्दैछौँ गाइज। स्वर्ग जाने खालको झट्का त छैन नर्कतिर। पाटन गेट ढोका हो यो। पानी चाहिँ कन्टिन्यू परेको परेछ, परेको परेछ, परेको परेछ गाइज। क्या बोल सकते हैं हम। हामी छौँ अहिले सुन्दर ललितपुरमा। अनि यहाँनिर चाहिँ गुड डे भनेर लेख्नु भएको छ। अनि त्यहाँनिर टेक केयर भन्नुभएको छ। धन्यवाद।
यहाँ फुल हेर्न कस्तो राम्रो।
अँ, फुल कस्तो राम्रो फुल। जाममा छ है गाइज, हामी जाममा। हिमालयन होटल खोज्दा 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 हामी आइपुग्यौँ अनि आइपुग्यौँ बिके स्टेसनरी गाइज। अब पार्क चाहिँ कता यहाँ गर्न मिल्छ कि उता भित्र रहेछ। तिमी पार्क गर बहिनी, म यहाँ जाँदै गर्छु। हिमालयन होटलको अपोजिट रहेछ बिके स्टेसनरी चाहिँ गाइज। हामी चाहिँ पानीले भिज्दै भिज्दै भए पनि यस्तो भएर आइपुगेको छौँ। उनी पार्किङमा राख्न जाँदैछिन्, त्यसपछि हामी भित्र। ए म त ज्याकेट पनि त राख्नुपर्छ डिक्कीमा, कस्तो भुलेको गाइज।
हामी बिके स्टेसनरी आइपुग्यौँ, अब हामी यहाँ सपिङ गर्छौँ।
हेर्नु होला के के सपिङ गर्छौँ। कस्तो राम्रो कि यस्तो सानो सानो क्यानभासहरू पनि पाउँदो रहेछ। कति धेरै हो धेरै नि पेन्टिङको आर्टको सामानहरू त केही थाहा नै नहुने क्या हामीलाई त। के लिने लिने यहाँनिर रहेछ क्यानभासहरू। क्यानभासहरू पनि लिने हो आज। अनि पेन्टिङ कलर लिने, अरू अरू के के हुन्छ हेरौँ। अब प्राइस टालेको छैन, लिनु पर्यो। ल गाइस, हामी चाहिँ क्यानभासहरू हेर्दैछौँ। दाइ पनि लाइनमा छ हेर्दै। ए यो चाहिँ खुल्लाबाट रहेछ, हेर त।
प्रभु मलाई बचाउ प्रभु।
पेन हेर्नु अनि प्राइस हेर्नु त गाइस। के अरे
ब्रान्ड त्यत्तिकै हुँदैन हजुर।
हामीले दुईवटा ब्रस लिइसकेको छौँ उहाँको गाइडेन्समा, दुईवटा भइसक्यो।
दुईवटा भयो।
के हो हामी लिन्छौँ अगाडि।
यस्तो राम्रो राम्रो रहेछ, मलाई कसैले किन्ने आउन। ब्रसहरू यस्तो छ, ब्रसहरू त मलाई किन चाहियो र जिन्दगीमा।
1 मिटर लिनु आँटेको। अनि यो भन्दा अर्को मिक्स कलर चाहिँ कुन हुन्छ?
यहाँ चाहिँ
मिक्स गरेर पनि निकाल्न मिल्छ कलर होइन?
यस्तरी बोल्दै हुनुहुन्छ दाइ। यता काट्दै हुनुहुन्छ दाइहरूले।
यहाँ राख्नुहोस्। ल गाइस, हामीले यति कलरहरू लियौँ।
अनि त्यसपछि दुईवटा ब्रस पनि लिइसक्यौँ। कति थोक कति थोक कति धेरै के के हुने हुने सामान त अब हामीले किनेर साध्यै नहुने, कति महँगो महँगो हो। कुरै नगरौँ, बोक्नुहोस् हजुर। जाउँ अगाडि, यताबाट जाउँ। त्यो सानो क्यानभासहरू पनि लिनु पऱ्यो। अनि रोल क्यानभास चाहिँ हामीले 1 मिटर राखिसकेको छौँ रोल क्यानभास। अनि त्यसपछि अनि दाइलाई पेन्सिल पनि अरे के के भन्दैछ दाइले, हामी हेरेर लिन्छौँ गाइज। यो वाला क्यानभास पनि राख्नु पर्ला। साइजको छ गाइज। म यहाँबाट लिन लागेको एउटा रङ कलर चुज गरेछौँ। यो चाहिँ पेपरमा हुने रहेछ अनि क्यानभासमा हुने कलर चाहिँ यो रहेछ। लास्टमा हामीले कलर चाहिँ यो वाला लियौँ। कति कन्फ्युजन हो, केही थाहा नहुने कुनमा कुन जाने
यो क्रिम भनेर दल्न चाहिँ नदल्नु तैँले।
दल्दिनँ, कुनमा कुन कलर जाने थाहा नहुने कि। अघि हामीले लिएको वाला क्यानभासमा जाने भनेको होइन रहेछ, त्यसमा फेरि अर्कोवालामा कलरै पाइएन। अनि यो वाला लियौँ। अनि त्यो एउटा क्यानभास लिइसकेको छौँ गाइस हामीले। अब चाहिँ ब्रस पनि भइसक्यो। अनि अब चाहिँ पेन्सिल दाइले भनेको वाला पेन्सिल लिने। त्यसपछि अघिको रोलवाला क्यानभास पनि भइसक्यो, निद्रा लाग्यो यिनलाई। त्यसपछि हामी यहाँबाट निस्किन्छौँ गाइज। हेर्न सक्नुहुन्छ हाम्रो सपिङ। अब अलिअलि के के बाँकी होला। यिनी नानी चाहिँ पेनमा आँखा लगाएको लागेको छैन, अघिदेखि लेखेन अरे, मेरो छाला छेडिसकेन। अब हाम्रो सपिङ डन भइसक्यो गाइज आजको, देख्न सक्नुहुन्छ।
राम्रो छ है, राम्रो छ है।
राम्रो छ यो लिने, कति रुपिस अरे?
यो लिने हो क्या मैले। त्यो दुइटा चाहिँ तैँले लिने हो, 60 रुपियाँ हो। यो चाहिँ 200 कति रहेछ, म लिन्छु।
ए अँ त्यस्तो भयो गाइज कुरो। हामी पेमेन्ट सेक्सन जाँदैछौँ गाइज। यहाँनिर चाहिँ यस्तो रहेछ, यो क्यानभास स्ट्यान्ड चाहिँ चाहिएको थियो पनि एउटा, तर लास्टै महँगो हुन्छ होला गाइज अहिले त। के यस्तो खालको लिदिउँ कि एउटा, के गरौँ त, कति हो सोधेर चाहिँ जानु पऱ्यो गाइज। कति हो भनेर सोद्धाखेरि यहाँ प्राइस रहेछ, देख्न सक्नुहुन्छ। कस्तो क्युट हो कि यो ब्यागहरू, कस्तो क्युट, कस्तो क्युट नि हेर्न त पनि क्युट।
यो मैले एउटा किने पाइलट पेन।
ओके, हाम्रो सपिङ डन भयो गाइज। यस्तो नि कस्तो क्युट क्युट सामानहरू के कस्तो धेरै गाइज। तपाईँहरू आउन सक्नुहुन्छ, यस्तो सामान चाहिन्छ भने चाहिँ बिके स्टेसनरी वान एन्ड वानली। अनि यो चाहिँ कलर सेक्सन भयो, यता पेनको सेक्सन रहेछ। अनि ऊ चाहिँ अघिदेखि झुन्डेको झुन्डै छ, पेन मात्रै हेरेको रहेछ गाइज।
कस्तो राम्रो राम्रो कि त्यो पर एउटा 9000 कतिको पेन थियो, त्यो पेन कस्तो लेख्छ।
पछि धनी भएपछि किन्नु। डन भयो गाइज। कति हो अनि यहाँ दियो नि त, क्यास दियो नि त, नत्र क्यास पुग्छ होला, पुग्छ होला।
पुग्दैन होला।
सपिङ डन भयो गाइज हाम्रो। पहिला चस्मा लाएर मात्रै देखाउँछु गाइज। प्रे गरौँ सबैजनाले। के भने
मैले 375 रुपियाँको के अरे पेन किने, अनि हातमा लेखेन।
फेरि पानी पर्यो। 375 रुपियाँको पेन के गाइज, त्यो लेख्ने पेन 5 रुपियाँको आउँछ नि पेन। 300 कति?
तर कस्तो राम्रो छ, 375।
375 रुपियाँको पेन guys.
This is my pen. आजको सपिङ। मलाई यस्तो मनपर्छ पेनहरू, सबैजनाले मलाई गिफ्ट गर्नु होला।
ए कता हो?
यस्तो नभए पनि जस्तो भए पनि हुन्छ।
ल गाइज, मौसम देख्न सक्नुहुन्छ, यो गर्मी मौसममा कस्तो दामी मौसम भइरहेछ। अनि हामी चाहिँ निस्किसकेको छौँ क्यानभास कोटेर।
नेपाल पुलिस भनेर मेन्सन गर्दैन
तैँले के बोलेको सुन्दैन होला, फेरि भन्दा।
नेपाल पुलिस भनेर मेन्सन गर्छन् कि आजकल जे गरे पनि। अनि मलाई त डर लाग्छ, डरले
हातहरू नछोड, रुल्समा बस्न बहिनी, रुल्समा बस।
मैले हात छोड्न आँटेको थिएँ।
फेरि भिडियो उठाएर नगर बाबा, नगर। गाइज हामीले चाहिँ सबै पेन्टिङको सामान लिएर फर्किसकेको छौँ। अनि दाइले चाहिँ अब दामी दामी पेन्टिङहरू बनाउँछ, अनि तपाईँहरूले चाहिँ खरिद गरेर हेल्प गरिदिनु होला। पानी फेरि छिटाउन थाल्यो गाइज। हामी गाइज पाटन मन्दिर हिँडेको, हराएर सोध्दै सोध्दै जाँदैछौँ, कहाँ हो भन्ने केही पत्तो भएन। हरायौँ के गाइज, हामी हरायौँ, कहाँ हो कहाँ हो यो कहाँ हो सोधौँ न। पऱ्यो कति धेरै गाइज। अब बल्ल हामीले लोकेसन पाइसकेको छौँ। यहाँबाट यताभित्र जाँदाखेरि चाहिँ पिम्बाल पुगिने रहेछ। गाइज हामी हरायौँ कि पाटनभित्र हरायौँ, एउटै बाटो 3 फन्का घुमिसक्यौँ। सोद्धा पनि कन्फ्युजन भइरहेछ हामी कहाँ जानु लाग्यो भनेर। फाइनल्ली हामी यहाँ चाहिँ आइपुग्यौँ गाइज। तर यहाँ हामी यहाँ आउन खोजेको कि कहाँ आउन खोजेको हामी भन्ने कुरा पत्तो पाएको छैन हामीले अहिलेसम्म। यो बहिनीले पाटन घुमाउन ल्याउँछु भनेर मलाई हराई। तर यो नि राम्रो छ यार। हामी चाहिँ अहिले के को पर्खाइमा,
लाफिङ पर्खिँदैछौँ। अब मड्का चिया र लाफिङ, अनि हामी उपर बेन्चमा बसेर खाने।
मड्का चिया र लाफिङको पर्खाइमा छौँ। अनि बाहिर बसेर गएर खाने। यहाँ चाहिँ स्कुटर पनि पार्क गर्न पाइन्छ भनेर आएको।
हामी सेल्फिस भएर छिरेको यहाँ स्कुटर राख्न पाइन्छ भनेर, तर अब हामी त्यता हो।
सेल्फिस भयो हुँदैन नि, खाएको पनि छौँ नि त।
ल
कोही कोही मान्छेलाई चाहिँ चिया ओगट्न पठाएको, त्यहाँ गएर बासँग बसिसकेका छन्। लाफिङ लिएर गइसकेँ, म चाहिँ चिया लिएर जानु लागेको। चिया बनिसक्यो, अब म लिएर जान्छु गाइज।
उहाँ चाहिँ चिया लिएर आउँदै हुनुहुन्छ, रोड क्रस गर्नै सक्नु भएन।
मुझे जाने दो, मुझे जाने दो, मेरी माँ मेरा इंतजार कर रही है।
उहाँ चाहिँ बिचल्ली परिसक्नुभयो, खोइ त कतिखेर आउनुहुन्छ।
ल।
यहाँ यस्तो छ, चाय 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 र के हो यो, लाफिङ हो। लाफिङ चाहिँ के जस्तो नि,
गाइज हामी चिया र लाफिङ खाँदै यतातिर भ्यू झरे भ्यू हेर्दैछौँ। यति रमाइलो आनन्द छ।
ट्राफिक आइहालेछ फेरि।
पानी परेको खोइ डर मर्दो छ।
उता
यहाँ स्कुटर हामीले पारी पार्क गरेको छौँ, त्यहाँ त सेफ नै होला I think. ल गाइज हामी चाहिँ इन्जोय गर्छौँ, तपाईँहरू हेर्नुहोला।
त्यो त सेफै त्यो घरको हो नि। ल
फोटोसुट हुँदैछ।
धेरै धेरै
अखो अखो फोटो खिचे कि भिडियो बहिनी?
फोटो पनि भिडियो पनि
हेर्नु दुध चिया गाइज, दुध चिया अनि भ्यू हेर्नु अगाडि कस्तो दामी छ।
टाढा लाफिङ पनि मिठो छ, तर खोइ त्यो भैँसी खोले जस्तो देखेको छ हेर्दाखेरि चाहिँ, तर मिठो
ठिकै छ लाफिङ पनि, तर चिया चाहिँ मिठो छ है।
हेर्दाखेरि चाहिँ यस्तो देखेको छ, तर खाँदा मिठो छ।
हामी अब यति खाएर गाइज यता एक्सप्लोर गर्न जान्छौँ, फोटो भिडियो पनि खिच्नु पर्छ। फेरि एकछिनमा पानी पर्छ गाइज।
पेटलको बहिनी अटो पिम्पल आएर मिठो छ।
एउटा कसले
तातो र पिरो
गाइज यहाँ चाहिँ चहल पहल खत्रै भइरहेको छ अहिले। अनि हामीले चाहिँ यहाँनिर धेरैवटा फोटो भिडियो खिचिसकेको छौँ। अब चाहिँ फेरि पानी पर्नलाई फेरि यस्तो भइरहेछ।
कप यहाँ राखेको छौँ, यो चाहिँ बुझाउन जानुपर्छ। यो
दुईवटा कप चिया पिसकेर यति भइसकेको छ। मैले यसको राम्रो राम्रो फोटो भिडियो खिचेँ, यसले चाहिँ मेरो एउटा मात्रै भिडियो राम्रो खिच्दी, फोटो राम्रो खिचेकी छैन।
फोटो खोइ अब मान्छे पनि त्यस्तै हो।
खिच्न नआएपछि भन्ने यस्तै हो, जसलाई खिच्न आउँदैन मान्छेलाई दोष लाउँछन् गाइजहरू। It's okay, कोही बात नहीं, मलाई मन पऱ्यो भिडियो मन पऱ्यो। अनि त्यसपछि अनि यहाँ लाइट बल्ब बलेर यस्तो हुन थालिसकेको छ, साँझ पऱ्यो भनेर देख्न सक्नुहुन्छ गाइज, लाइट बल्न थालिसकेको छ।
ए ल म फोटो फेरि खिचिदिन्छु।
अनि यहाँ साँझ परेपछि चाहिँ मेन चाहिँ यहाँको रमझम र झिलिमिली चाहिँ साँझ परेपछि देखिन्छ। अनि यसको स्टोरेज फुल छ, अनि मेरो चार्जै छैन कि
मेरो स्टोरेज फुल छ। अब हामी यहाँ यसो एक दुईवटा फोटोसोटो खिचेर निक्लिन्छौँ, अनि हामी चिया खान्छौँ होला फेरि एक ठाउँमा पुगेर, बानेश्वरमा भन्ने हल्ला छ मार्केटमा। अब हेरौँ।
के के हुन्छ हेर्दै जान्छ। अर्को पाटो आइसकेको छ हामी गाइज, देख्न सक्नुहुन्छ यहाँको रमझम र झिलिमिली। साँझ पर्दै गएपछि टक्क बत्तीहरू बल्न थालेपछि झन् राम्रो देखिँदो रहेछ कि। यहाँ चाहिँ माहौल यस्तो छ गाइज। यहाँ हाम्रो चन्द्रकला बहिनी अगाडि ट्याकर ट्याकर गर्दै हिँडिराख्नु भएको छ।
बल्ल हामीले भेट्यौँ, खोज्दा खोज्दा फर्किन आँटेको थियौँ।
यही हो भनेको, यही हो तैँले भनेको, अर्कै थियो माथिबाट हिँड्ने थियो होइन।
यो पनि होइन क्या, मैले यता आइपुगेको यो पनि होइन क्या, त्यो कस्तो राम्रो थियो बिचसम्मै बस्ने ठाउँ थियो।
कोही बात नहीं, कोही बात नहीं गाइस, कोही बात, फेरि आम्ला त्यता, कोही बात नहीं। यिनले मलाई आज राम्रो ठाउँ लान्छु भनेको थिइन् तर पुर्याउन सकेनन्। दुई घन्टा अघि हामी हराएर घुमेर आइसक्यौँ, पोखरीमाथि हिँड्ने पनि ठाउँ थियो अरे टक्क भनेर।
त्यो ठाउँै खोइ कहाँबाट त्यति बेला चाहिँ कसरी आइपुग्यौँ त अनि? म त्यस्तो साह्रो लोकेसनमा चाहिँ म खासै गर्दिनँ।
त्यस्तो साह्रो बिर्सिने मान्छे होइन भने यादै हुँदैन तँलाई लोकेसन।
होइन, त्यही त लोकेसनमा मलाई थाहा हुँदैन कि, मलाई एक्ज्याक्ट एकचोटि गएको झन् बिर्सिहाल्छु।
गाइस एक्कासी धर र दर्के झरी परिसकेको छ।
पानी पऱ्यो,
हामी सबै ओत लागेर त बसेको छौँ। क्यानभास पनि स्कुटरमा थियो, हल्का भिजिहाल्यो यो वाला चाहिँ। मैले कुद्दै कुद्दै गरेर लिएर आएको। कस्तो राम्रो देखेको पानी परेको बेला झन्
कस्तो आनन्द देखेको।
भिजेर अनि हालत यस्तो भयो।
म त यहाँ बस यहीँसम्म आयो पानी
पानीको छिर्का यहीँसम्म आयो, अब भिजेर के यो पानी ठुलै पर्छ जस्तो छ लामैसम्म। अब हामी के गर्छौँ होला गाइज, कति बेला पुग्छौँ घर भन्ने टुङ्गो छैन। यसरी बस्नु परेको दुःख एकतिर छ, अनि उसको चाहिँ स्कुटर फ्रीमा धोइराखेको छ भन्ने कुरा खुसी अर्कोतर्फ छ उसको।
नयाँ देखिरहेको छ यहीँबाट, खुसी लाग्यो मलाई। मैले स्कुटरलाई जति आफूलाई स्याहार गरेको भए म यतिखेर धेरै टल्किसक्थेँ साथीहरू।
आफू लडेर लम्बा सार पारेर घुँडा काट्दा पनि सुरुमा स्कुटर टकटकाउने मान्छे हो यो।
भिजेर यस्तो भयो। आजको भ्लग चाहिँ यति नै राखौँ। Thank you so much for watching guys. Subscribe गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला, सेयर गरिदिनु होला अनि भ्युज बढाइदिनु होला मेरो।
Bye bye, सब्सक्राइब गर्नु होला। बोक्सी जस्तो देखिरहेको रहेछ।
म झन् यहाँ भिजेर
2 hours later.
2 घन्टा एकै जग्गामा बस्यौँ हामी गाइज, साँझ पऱ्यो।
अब हामी जाँदैछौँ घर, राति भयो, पानी रोकेन,
अब भिज्दै भए पनि जाने। अब 2 घन्टा बसिसक्यौँ, अझै 2 घन्टा बस्यो भने पनि पानी रोकिँदैन।
त्यही भएर अब हामी जाँदैछौँ जोस जाँगर ऊर्जाको साथ उठेर।
भिज्दै भए पनि जाने हामी गाइज।
अब त्यहाँसम्म कसरी पुग्नु?
स्कुटरसम्म पुग्न सक्ने क्षमता, तर बस्यो यसरी झन् भिज्ने कस्तो डर लाग्यो, त्यही पनि जानुपर्छ।
ला यो के भएको ओटेन त,
अब रातभरि यहाँ बसेर त हुँदैन गाइज। बसेको चाहिँ फेरि हामी यहाँ ढोकाको च्यापमा, अनि उतातिर सबैजना बसी नै रहनु भएको छ पानी परेर।
ढोकाको च्यापमा कस्तो आनन्द छ तर।
Bye bye.
Bye.
Thanks for watching. Please subscribe.